नेपाल एउटा यस्तो देश जसको अस्तित्व नै एउटा असम्भव घटनाबाट सुरु भयो। आउनुहोस्, आज हामी यही अनौठो र अद्भुत राष्ट्रको कथामा डुबौं। एकछिन सोच्नुहोस् त, आजभन्दा करिब 5 करोड वर्ष पहिले दुईवटा विशाल महाद्वीपहरू एकअर्कासँग यस्तो शक्तिले ठोकिए जसलाई रोक्न असम्भव थियो। हो, त्यही महाविनाशकारी टक्करबाट जन्मियो संसारको छानो, हाम्रो हिमालय। र यहीँबाट सुरु भयो नेपालको कथा। हो, यो भूमि वास्तवमै चरम सीमाहरूको सङ्गम हो। संसारका 10 अग्ला चुचुराहरूमध्ये 8वटा यहीँ छन्, आकाशलाई नै छुने गरी उभिएका ढुङ्गा र बरफका भीमकाय पर्खालहरू जस्ता। ल, अब हाम्रो यात्रा संसारको सबैभन्दा अग्लो ठाउँबाटै सुरु गरौँ। हेरौँ त, यी हिमालयका चुचुराहरूमा त्यस्तो के आकर्षण छ जसले मानिसलाई मृत्युको मुखमा पनि तान्छ। सगरमाथा 29,032 फिट। यो उचाइमा पुग्नु भनेको साँच्चै यो धरती छोडेर अर्कै ग्रहमा पुगे जस्तै हो। यहाँ त सास फेर्नु पनि एउटा सङ्घर्ष हो, हरेक पाइला एउटा परीक्षा। शिखर पुग्ने बाटो त झनै कहाली लाग्दो छ। पहिले आउँछ खुम्बु आइसफल, जहाँ घरभन्दा ठूला बरफका ढिक्काहरू कुनै पनि बेला खस्न सक्छन्। त्यसपछि लोत्से फेसको 4000 फिट अग्लो ठाडो बरफको भित्ता, अनि अन्त्यमा हिलारी स्टेप, एउटा यस्तो चट्टान जहाँ एउटा सानो चिप्लाइको अर्थ हुन्छ सिधै मृत्यु। सगरमाथा खतरनाक लाग्यो होला, होइन त? तर अब अन्नपूर्णको तथ्याङ्क हेरौँ। यहाँ त अवस्था झनै डरलाग्दो छ। सगरमाथामा 100 जना सफल हुँदा एकजनाको ज्यान जान्छ भने अन्नपूर्णमा हरेक 3 जना सफल आरोही मध्ये एकजनाले ज्यान गुमाउँछन्। कति खतरनाक! आरोहीहरू त केही समयका लागि मात्र जान्छन्, तर अब कुरा गरौँ ती मानिसहरूको जसले यही कठोर हिमाललाई आफ्नो घर बनाएका छन्। उनीहरू कसरी बाँच्छन् होला? साँच्चै, जहाँ सास फेर्न पनि मुस्किल हुन्छ, त्यहाँ जीवन कसरी सम्भव छ? जवाफ लुकेको छ यहाँका मानिस र जनावरहरूको अद्भुत अनुकूलन क्षमतामा। उनीहरूले यो पातलो हावा र कठोर भूमिलाई नै आफ्नो खेल मैदान बनाएका छन्। खास गरी शेर्पाहरू, उनीहरूले त यहाँ बाँच्नुलाई एउटा कला नै बनाइसके। बादल हेरेर मौसम बताइदिने, सधैँभरि बदलिरहने बाटोमा डोरी टाङ्ने अनि सामान्य मानिसले उठाउनै नसक्ने भारी बोकेर हिमाल चढ्ने। उनीहरूको विशेषज्ञता बिना त हिमाल आरोहण लगभग असम्भव नै छ। अनि शेर्पाहरूको साथी याक, यिनीहरूलाई हिमालको इन्जिन भन्दा फरक पर्दैन। हेर्दा हिँड्ने उनको कारखाना जस्तो, तर सानो ट्रक जत्तिकै सामान बोकेर ठाडो उकालो चढ्ने यिनीहरूको क्षमता साँच्चै अचम्मको छ। अब अलिकति फरक ठाउँमा जाउँ, माथिल्लो मुस्ताङ। यहाँ ठाडो चट्टानको भिरमा हजारौं गुफाहरू छन्, मान्छेले बनाएका स्काई केभ्स। तर प्रश्न उठ्छ, यस्तो अप्ठ्यारो ठाउँमा यी गुफाहरू कसले बनायो, किन बनायो? साँचो हो, पहाडले आफ्ना रहस्यहरू सजिलै खोल्दैन। यी गुफाहरूको वास्तविक कथा के हो, त्यो आज पनि एउटा गहिरो रहस्य नै बनेको छ। ल, अब हिमालको उचाइबाट झरेर काठमाडौँ उपत्यकातिर लागौं। एउटा यस्तो ठाउँ जहाँ जमिन सधैँ हल्लिरहन्छ, तर यही मानिसहरूले हजारौं वर्ष पुराना सहरहरू बसाएका छन्। काठमाडौँ, कतिले यसलाई सास फेर्न सिकेको एक सुन्दर दुर्घटना पनि भन्छन्। यहाँ साँच्चै पुराना गल्लीहरूमा नयाँ जीवन धड्किन्छ। एकातिर मन्दिरको घन्टी बजिरहेको हुन्छ, अर्कोतिर गाडीको हर्न, अनि त्यही माथिबाट गुज्रिन्छन् वाइफाईका तारहरू। यहाँको रेजिलियन्स अर्थात् जस्तोसुकै विपत्तिबाट पनि उठ्ने क्षमताको सबैभन्दा राम्रो उदाहरण सायद धरहरा नै हो। 1875मा बन्यो, 2015को भूकम्पले पुरै ढालिदियो, तर आज फेरि उठेर उभिएको छ, पहिले भन्दा पनि अग्लो भएर। यो काठमाडौँको आत्मा हो। नेपालको युनिकनेस त झण्डामा पनि झल्किन्छ। संसारको एकमात्र यस्तो झण्डा जुन चारकुने छैन। यसका दुई त्रिकोणले एकातिर हाम्रा हिमालहरूलाई जनाउँछन् भने अर्कोतिर यहाँ मिलेर बसेका दुई मुख्य धर्म, हिन्दू र बौद्ध धर्मलाई। र यो सहर आस्थाको पनि केन्द्र हो। पशुपतिनाथ मन्दिरमा हेर्नुहोस् न, जहाँ आर्यघाटको चिताको आगो कहिल्यै निभ्दैन। यो आगोले आत्मालाई पुनर्जन्मको चक्रबाट मुक्त गर्छ भन्ने विश्वास छ। यहाँ जीवन र मृत्यु सँगसँगै हिँड्छन्। अब उपत्यका छोडेर दक्षिणको समथर तराईतिर जाउँ। यहाँको चुनौती उचाइ होइन, बरु प्रकृति र मानिस बीचको सहअस्तित्व हो। चितवन राष्ट्रिय निकुञ्जलाई हेरौँ न।
कुनै बेला 1960को दशकमा यहाँ जम्मा 100वटा जति गैंडा बाँकी थिए, लोप हुने अवस्थामा। तर आज संरक्षणको प्रयासले गर्दा यो संख्या 600 नाघेको छ। यो साँच्चै एउटा अद्भुत सफलताको कथा हो।
चितवनको यो घना जंगलबाट नजिकै एउटा यस्तो पवित्र भूमि छ जहाँबाट शान्तिको सन्देश सुरु भयो र तरवार नउठाई संसारको आधा भागमा फैलियो। हो, म कुरा गर्दैछु लुम्बिनीको, भगवान बुद्धको जन्मस्थल।
आज लुम्बिनी आफैमा एउटा सानो संसार जस्तै छ। म्यानमारदेखि जापान, कम्बोडियादेखि चीनसम्म हरेक देशले आआफ्नो शैलीमा मन्दिर र गुम्बाहरू बनाएका छन्। यो बुद्धप्रतिको विश्वव्यापी आस्थाको जीवन्त नक्सा हो। अन्तमा नेपालको यो अद्भुत सहनशीलताको रहस्य के हो त? यो केवल वीर योद्धाहरूको कथा मात्र होइन। यो त हरेक पाइलामा चुनौती दिने यो भूमिमा मिलेर बसेका 120 भन्दा बढी जात जातिको सामूहिक शक्तिको कथा हो।
आजको यो टुक्रिँदै गएको संसारमा सायद नेपालबाट केही सिक्न सकिन्छ। एउटा यस्तो राष्ट्र जसले असम्भव परिस्थितिमा पनि एकता र शक्ति खोज्न सिकायो। यसले हामी सबैलाई एउटा गहिरो पाठ सिकाउँछ। अनुकूलन, सहिष्णुता र विविधतामा नै सायद सबैभन्दा ठूलो शक्ति लुकेको हुन्छ।